उफ, मन्दिर पुग्यो, जय हो। मन्दिर पुग्यो, मन्दिर पुग्यो, मन्दिर पुग्यो,
वृन्दावनमा राधे राधे, धाममा
जय हो। राधे राधे
बिहारी लालको
राधे राधे
बोलिने आएन। गोकुल धाममा
राधे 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 राधे।
वृन्दावनमा
फेरि भन न, बोली नआएर भन न।
बोलिने आएन।
राधे राधे, जय हो, जय हो, जय। ओ नानीहरू ल जय, जय हो, जय
यहाँ कति रौनकता छ, कति खुसी छ भन्ने कुरा तपाईँलाई के थाहा?
जय, एकदम जय। थाहा छ है, थाहा छ अलिअलि भए पनि। जय हो। म र साथमा हुनुहुन्छ विवेक पोखरेल गुरु र यहीँका स्थानीय हाम्रा गुरुहरू पनि हुनुहुन्छ। शुभ नाम हजुरको?
हजुर, मेरो नाम शुभ नाम विवेक अधिकारी।
अलिक खाए जस्तो गरी गरेर बोलौँ न गुरु। हजुरको शुभ नाम?
विवेक अधिकारी हो मेरो।
विवेक अधिकारी। अनि हजुरको शुभ नाम?
मेरो किशोर सापकोटा, म तेह्रथुम।
हजुर तेह्रथुमबाट आउनुभएको।
हजुर, म तेह्रथुम।
हाम्रा गुरु हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो भारत प्रसाद अधिकारी।
स्थानीय हुनुहुन्छ हजुर, यहीँको स्थानीय हुनुहुन्छ।
म संखुवासभा चाहिँ धर्मदेवी 9 मूलगाउँ।
जय श्री राधेश्याम। आज हाम्रो यहाँ भागवत समापनको दिन। विवेक गुरु हुनुहुन्छ, भरत गुरु हुनुहुन्छ, किशोर गुरु हुनुहुन्छ, साथमा स्थानीय गुरुहरू पनि हुनुहुन्छ। जय होस्। जय श्री राधे, हर हर महादेव। सम्पूर्णमा हामी फेरि जुन पहिलेको भागवत कथा लागिरहेको ठाउँ थियो त्यो ठाउँलाई छोडेर अर्को ठाउँमा आएका छौँ। एकदम रमणीय स्थल छ यहाँ। म चाहिँ अलिकति भिडियो रेकर्ड गर्दैछु क्या यादको लागि।
ए, म त टिकटकतिर पो लाग्नु भएको छ कि।
टिकटक त होइन, यसो भिडियो रमाइलोको लागि, अब यादगार हुन्छ नि त यो ठाउँमा।
यो ठाउँ अरुण नदी त्यही हो, तलको बाटो अक्करको भनेको खाँदबारी जाने। हामी चाहिँ यो धनकुटा र तेह्रथुमको बोर्डरमा छौँ, यता टुप्पोमा। यता छ संखुवासभा त सबै उता हो।
उता हो,
यो चाहिँ पहिलो पर हो हाम्रो, यता धनकुटा र तेह्रथुमको बोर्डर हो यो चाहिँ।
ए यो बोर्डर हो। हामी आज अज्ञानोमा आफैले भात पकाउँदैछौँ। एउटा मेमोरेबल पल हुन्छ। भात नखाएको धेरै दिन भएको थियो र आफै अब भात पकाउने भनेर हामी भात पकाउने चुलोमा आएका छौँ। आफै भात पकाउँदैछौँ। भातमा कुकरमा सिटी लाग्दैन, पाकेको छ कि काँचो छ भन्ने कुरा पनि थाहा छैन हामीलाई। त्यही पनि अनुमानिक रूपमा बा पाएको कि भन्दै सिटी आगो लगाएको लगाए पनि आधा घन्टा भइसक्यो, काँचो छ कि पाकेको छ कि केही अत्तो पत्तो छैन।
गुरु के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु, म यसको दोषी, म यो भात पाकेन भने काँचो भने म यो दोष म आफैमाथि लिन चाहन्छु, किनकि म आफै जान्ने भएर मैले भात पकाउँछु भनेर भने बसाउने कोसिस पनि गरेको छु। अब कहिले मैले यसरी यो दाउरा जोडेर मैले भात बसाएको छैन, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु। बसाउनु चाहिँ बसाएँ, तर कुकरको पनि एउटा कमी रहेछ, सिटी नलाग्दो रहेछ। अब यसमा बसाएको लगभग आधा घन्टाभन्दा पनि बढी भइसक्यो, पाएको कि पाकेन भन्ने कुरा हामीलाई आफै थाहा छैन।
च्याउ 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 मात्रै गर्छ जिन्दगीको के छ र पर।
हिजो राति खाना बसाइएको आगो कम भएछ क्या, भात राम्रोसँग पाकेको थिएन, त्यस्तै हो। अब आज चाहिँ एकदम विशेष विवेक लगाएर बुद्धि लगाएर पकाउनु पर्ने बेला भएको छ। ल अब आज मिठो पाक्छ, बढिया। पाकेको थिएनन् किम्बु चाहिँ, अहिले यहाँ पाकेको रहेछन्। एकदम खाइरहेको छु यहाँ पहाडको किम्बु खान गइरहेको छु म। ओ my God, एकदम मिठो, बढिया, बहुत बढिया। पहाडको अर्ग्यानिक कुरा सबै एकदम मिठो हुन्छ। एकदम तुसारो लागिरहेको छ। यो उकालो माथि चाहिँ कहाँ जाने बाटो प्रभु?
त्यो माथि अल्गो अघि देखिएको डाँडामा जाने गुरु, डाँडामा जाने बाटो, तर यहीँ माथितिरसम्म मात्रै लगेर त्यहाँदेखि बाटो बनाउन सकेको छैन, बनिएको छैन।
त्यो पुरै डाँडामा जाने बाटो हो यो चाहिँ। त्यहाँदेखि त आफै हिँडेर जानुपर्ने त्यसो भए त
अब यो जङ्गल जङ्गल पाखै पाखा खोज्दै जानुपर्ने अप्ठ्यारो बाटो छ।
अप्ठ्यारो बाटो छ। लगभग कति समय लाग्छ त्यहाँ माथि जानलाई?
माथि जानलाई 15 मिनट चाहिँ लाग्छ नि, तर बाटो अप्ठ्यारो होला अहिलेको हामी
अप्ठ्यारो छ। हामीसँग वृद्ध व्यक्तिहरू पनि आउनुभएको छ, त्यही भएर
आउनुभएको छ। गुरुहरू नै सक्नुहुन्न भन्ने मलाई चाहिँ।
जय हो, हर हर महादेव। हामी देख्न सक्छौँ एकदम रमणीय स्थल। ल हेर्नुहोस्, हामी जानुपर्ने ऊ परको माथि डाँडामा होइन त, माथि डाँडामा जानुपर्ने, यतापट्टिको माथि हजुर अर्को ढुङ्गामा जानुपर्ने।
हजुर हजुर, अल्गो ढुङ्गोमा।
त्यहाँ दिहो कलश बलेको के के भनेर मैले सुनेको थिएँ। हजुर एकचोटि मलाई बताइदिनुहोस् त। यता यता आएर कालो देखियो, यता आएर ल भन्नुहोस् त।
हजुर यो एकचोटि,
अब
हजुर यो अघि अघि हाम्रो दिदीबाजेको पालामा चाहिँ यो अघि चाहिँ त्यहाँ माथि दियो पनि दियो चाहिँ अझै छँदैछन्, देख्न सकिन्छ जाँदा पनि। अघि चाहिँ दियो बल्ने अरे राति दियो बल्ने,
ए त्यहाँ माथि पनि अझै मान्छे पनि दुईजना मान्छे पनि देखिन्छ माथि मान्छे जानुभएको रहेछ त्यहाँ।
त्यहाँ मान्छे त्यहाँ रमाइलो गर्न गइरहनु भएको छ।
हजुर, अझै व्यक्ति रहनु भएको छ।
अनि दियो पनि बल्ने अघि अघि
दियो अझै पनि देख्न सकिन्छ त्यहाँ? त्यहाँ गयो भने दियो देखिन्छ।
सकिन्छ त्यहाँ माथि चढेर दियो सकिन्छ देख्न, छँदैछन् बल्थे अरे अघि। अहिले चाहिँ बलेको चाहिँ हामीले देखाएको छैनौँ।
यो 90 सालका भुइँचालोदेखि अघि चाहिँ यहाँ दिवै बल्थ्यो।
दियो चाहिँ छन् नि।
90 सालको भुइँचालोभन्दा अगाडि यहाँ यो माथि टुप्पामा हेर्नुहोस् है, यो माथि टुप्पामा दियो पनि बल्थ्यो अरे,
दियो मजाले झलल राति बल्ने।
राति आफै बल्ने दियो।
अब अनि अहिले त्यहाँ चाहिँ अब अलि युवा अब अलि बलियो बलियो दर मान्छे चढ्न सकिन्छ, तर उतै त्यस्तै चढ्न जान चाहिँ सकिँदैन त्यो चाबरीमा चाहिँ।
जय हो। सक्दैन। त्यहाँ दुईजना व्यक्ति पनि हुनुहुन्छ माथि चुचुरामा, माथि फोटो खिच्दै हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ होला है। जय हो भोले बाबा, एक परिक्रमा गरौँ। हर हर महादेव। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। ओम नमः शिवाय। जय होस् राष्ट्रिय फुल लालीगुराँस
राधे राधे राधे। हेर्नुहोस्, हाम्रो फुल यस्तो छ, हाम्रो घरको छेउमा मन्दिर यस्तो छ, गाउँ यस्तो छ हाम्रो।
राष्ट्रिय।
तपाईँहरू पहाड कस्तो छ भन्नुहुन्छ नि, मधेसमा बस्नुहुन्छ, मधेसमा सम्ममा बसेर पहाड देख्नु भएको छैन नि। हाम्रो यस्तो छ, हामी यसरी हिँड्छौँ, यस्तामा घाँस दाउरा गरेको हामीहरूले। हेर्नुहोस् हाम्रो फुल।
आज 85 वर्षका उमेरमा आएर हाम्रो उद्घाटन यतिको पार्न सकिएको छ। अहिलेको 78 सालमा यतिको सुन पार्न सकियो।
जाने छेउमा जाने कामै नगरौँ है, छेउमा जाने काम नगरौँ।
रिङ्गटा लाग्छ
गुरु
होस्, एकदम भिड राम्रो राम्रो।
त्यही हो,
म यहाँ छेउमा जाने, मलाई समाउनु है, म छेउमा जाँदिनँ, परैबाट
ल जानु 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 मुसो
धेर छेउमा नजानु न।
पर्दैन, यत्तिकैबाट खिच्ने हो भाइ। छेउमा नजाऊ है भाइ।
यो मुनिलाई यहाँ भित्तामा काभ्रो काट्ने हामी।
यहाँ भित्तामा तपाईँहरूले काट्नु भएको,
यहाँ तल, यहाँ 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 मुनि अलि
अनि कहाँबाट जानु चाहिँ?
यसको मुनिबाट यहाँ यताबाट यसो
अरू आउनु न गुरु, गुरु अलि अरू आउनु, झर्नुहुन्न हौ।
राम राम डरमर्दो। यस्तो भिडमा तपाईँहरूले दाउरा घाँस दाउरा गर्नुभएको।
आमा अनि के त गुरु?
जय होस्, एकदम रमणीय स्थल, एकदम रमाइलो। अब यहाँ एउटा सानो भजन कीर्तन गरेर एकछिन रमाइलो गर्नुपर्छ है।
ल म नाचिदिन्छु, मेरो बुबा नाच्नुहुन्छ अरे, मेरो बुबा।
अलि यता, अलि यता आएर प्रभु, अलि यता, ल ल यता, अलि यता आएर नाचौँ त्यसो भए।
हे हरि हरि 90 सालका भुइँचालामा उपारीपट्टिको ढुङ्गो खस्यो।
त्यहाँ ढुङ्गो खस्यो।
हे नारायण नारायण दैव त्यसै बेला हामी धरनामा थियौँ। कोही जोख्थे नुन कोही जोख्थे सुन, अलिखेरदेखि लागे औ सबै रुन।
जय हो
नारायण ए हौ दैव त्यसै बेला।
हरे राम
दैव त्यस बेला हो, दैव त्यस बेला। नारायण
हरि हरि।
तपाईँहरूले भोलि फोन गरेर नि कहाँ हो यो कुन ठाउँ भन्न सक्नुहुन्छ मलाई। मेरो 98 23 56 57 50 मेरो नम्बर हो। मेरो नाम रामबहादुर थापा। मेरो बुबा 85 वर्षको उमेरमा यहाँ लिएर गुरुहरूसँग घुमाउन ल्याउँदैछु मान्छे।
टेकबहादुर नाम लामिछाने टेकबहादुर थापा।
एकदम हो, जय हो। तपाईँले भर्खरै स्थानीयद्वारा यहाँको फोन नम्बर तपाईँले प्राप्त गर्नुभएको छ। यदि यो तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि आउने बेलामा एकचोटि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। कृपया यदि अब एकचोटि हजुरको पनि, यदि तपाईँ स्थानीय यहाँको स्थानीय हजुरको पनि नम्बर भनिदिनु अनुरोध गर्छु, ताकि हाम्रा टाढा टाढाबाट कुनै भक्त यदि आउन खोज्नुभयो भने कोसँग सम्पर्क गर्ने त?
हजुर हो, सम्पर्क धर्मदेवी नगरपालिका संखुवासभा भालुढुङ्गा चोक।
एकचोटि
मेरो नाम विष्णुबहादुर कार्की। मेरो नम्बर चाहिँ 9842311247मा कल गर्नुहोला।
फेरि एकचोटि भनिदिनुहोस् त। 98।
98 नम्बर चाहिँ 9842311247।
एकदम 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 रमणीय स्थान छ। एकपटक अवश्य पनि हजुरको यदि नजिक पाएकमा यदि कोही पर्नुहुन्छ भने, अथवा कसैले यहाँ तीर्थयात्रा गर्ने भनौँ या कसैले वनभोज गर्ने कार्यक्रम कुनै टाढा ठाउँमा गएर होइन, अब तपाईँहरूले ट्राभल गर्ने इच्छा छ, राम्रो छ, तपाईँहरूको ग्रुप छ, कुनै केही ग्याङहरू छ होइन, वनभोज गर्ने कार्यक्रम छ भनौँ या भनौँ घुम्ने रहर छ हामीलाई भन्नुहुन्छ भने कृपया एकपटक यो स्थानमा आइदिनु होला। निकै नै मन मिल्ने खालका मान्छेहरू तपाईँले यो गाउँमा पाउनुहुन्छ। एकदमै सरसफाइ गर्ने उदार मन भएका व्यक्तिहरू यहाँ हुनुहुन्छ। कहाँको मान्छे हामी उहाँ हामीलाई देखाउनका निम्ति यहाँसम्म हजुरबा समेत आउनुभएको छ भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् न। एकदम राम्रो मन्दिर छ, एकदम राम्रो ठाउँ छ। यहाँबाट त तपाईँले एकदम स्वर्ग देख्न सक्नुहुन्छ होइन। हाम्रो नेपालमै छ स्वर्ग, एकदम रमणीय स्थल छ। कृपया एकपटक अवश्य पनि यहाँ पालिदिनु होला।
म एउटा कुरा भन्न चाहन्छु, यो फुल कस्तो भने यो फुलले तपाईँहरूलाई दबाई पनि गर्छ, तपाईँहरूको घाँटी दुख्ने दबाई पनि गर्छ। तपाईँहरूले माछा खाँदाखेरि माछाको हड्डी हुन्छ नि, त्यो हड्डी अड्क्यो भने यो गुराँस टिपेर खानु पर्दैन। तपाईँहरूले गुराँसको नाम मात्रै भन्नुभयो भने तपाईँले जाने सम्भावना छ। यो हामीलाई ग्यारेन्टी कुरा गर्छौँ। तपाईँहरू हड्डी, त्यो माछाको हड्डी चाहिँ खाँदाखेरि अड्क्यो भने गुराँस गुराँस भन्नु त्यो जान्छ। यो खानै पर्दैन, झन् खानु भयो भने झन् राम्रो यो।
अवश्य पनि हामीले सानोमा पनि सुनेका थियौँ, गुराँस यदि माछा खाँदा खाँदै हड्डी अड्केको छ भने हामीले गुराँस नाम लियौँ भने हड्डी तलबाट जान्छ भन्ने हामीले सुनेका थियौँ। हामी अब गुराँस अलिकति खाइदिउँ न होइन। वाह, टर्रो टर्रो, अमिलो अमिलो, एकदम मिठो। जय होस्। अघि हामीले तपाईँलाई जुन मन्दिर देखाएका थियौँ, यो तलको मन्दिर, हामी त्यो माथिको जुन डाँडो देखाएका थियौँ त्यो डाँडोमा पनि आइपुगेका छौँ।
घुम्न गएको थिएन।
यो माथि चुचुरोमा टुप्पोमा चाहिँ दियो रहेको छ, जुन पहिले पहिले 90 सालको भूकम्पभन्दा अगाडि बल्ने गर्थ्यो। छेउमा एकदमै लाली गुराँसहरू रहेका छन्। एकदम माथि आएको छ, हावा एकदम चिसो चल्दैछ। यो भिर तपाईँ देख्न सक्नुहुन्छ, यो भिर एकदम तल जाने मेरो कामै छैन। यो भिर हेर्नुहोस्। जय हो, जय हो। सुतेर भए उठेर नआएर तिमी लड्न सक्छौ। सुसज्जित गर्ने तयारी गर्दै हुनुहुन्छ। जय हो,
हामीले भोलि पुराणमा चाहिन्छ, भोलि पुराणमा हामीलाई चाहिन्छ।
जय हो,
भोलिको हाम्रो पुराण छ, पुराणमा हामीले यता पुराणमा हामीले चढाउन पर्छ, माला उन्न पर्छ।
जय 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 राम पता
एकदम रमाइलो, एकदम रमाइलो। जय हो,
यो चाहिँ हाम्रो लीढुङ्गा अरे। यहाँ चाहिँ बत्ती बलिरहेको छ अरे राति, तर हामी दिउँसो भएर हेर्न पाइएन।
हजुरहरूलाई देखाउन ल्याएको पर्यटक, हाम्रो मन्दिर देखाउन ल्याएको, पानी
देखियो। हेर्नुहोस्, उँधोपट्टि एउटा कोपिल देखियो त,
हजुर देखियो
पर्ने भयो।
कोपिल जस्तो देखियो नि होइन, त्यो
देखियो देखियो देखियो।
पर्ने भयो।
टुप्पाको उँधोपट्टि।
हजुर
अघि उहाँलाई देख्न सकिनँ, यहाँबाट देखियो।
बडाङ र गुडुङ गर्दा आसिनै पर्छ जस्तो।
देखियो देखियो यहीँ।
अब घुम्ने ल्याएको छैन, हाम्रो ठाउँमा त घुम ओढिन्छ,
दियो जस्तो यस्तो गोलो देखियो हो कि होइन, देख्नुभयो।
हजुर हजुर, दियो त्यो चाहिँ,
तपाईँहरूको त अब छाता ओढ्नुहुन्छ, हाम्रो ठाउँमा घुमै छैन। अब
जय हो।
दियो यो चाहिँ ट्याक्कै त्यो खोल्टो खोप्ल्टो चाहिँ।
घुम ल्याएको।
खोपिल्टो त्यो दियोको आकार उँधोपट्टि दियो बल्ने यस्तो दियो राख्ने, सलेदो राख्ने भनिन्छ नि है।
हजुर हजुर,
त्यसमा चाहिँ अब सलेदो राख्नु हुँदैन भन्ने अब परम्परा छ।
परम्परा छ।
यो पनि एउटा यादगार पल हो। पानी परेर भाग्नको हैरान छ हाम्रो यहाँ। जय हो गुरुदेव, भागो पेटा भागो, चिप्लो बाटो लडेर पर्दै भागेका हामी। जय हो। हेत्तरेका हो, यस्तो लेखेका ठाउँमा असिनाले डल्लाले हानेपछि के चाहियो र अरू त। राम राम राम, भाग केटा भाग, चिप्लो बाटो बिस्तारै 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 बिस्तारै। जय जय श्री राधे श्याम। पुनश्च आजदेखि हाम्रो अर्को नयाँ ठाउँमा भागवत पुराणमा हामी बसिसकेका छौँ। अब हाम्रो केही समयमा हामी पाठ पारायण गर्नेछौँ तथा कथाहरू श्रवण गर्नेछौँ।
राम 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 हे रामचन्द्र हरे नारायण।
जय हो,
यही सुन्नु होला है गुरुव्यास।
जय हो, जय हो।
अयोध्यामा थिए र दशरथ राजा, अयोध्यामा थिए र दशरथ राजा, खुसी थिए प्रजा सबै बजे पछि बाजा नारायण। हे राम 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 सन्तान भएन, हेर हेर हरे राम राजा परे पीमा मन छैन थिएन सन्तान भएन।
ल यतिको व्यवस्थित छ त। ल
हरे राजा परे पीमा मन छैन थिएन सन्तान भएन।
ल ल ल,
राम राम राम।
जय हो। सम्पूर्णमा राधेश्याम भन्न चाहन्छु। आज संखुवासभाको हाम्रो अन्तिम बसाइ। आज यहाँ एकदम हाम्रो अन्तिम दिनको दिनमा जोरदार पानी परेर यस्तो मजाले हुस्से लागेको छ, एकदम रमाइलो भइरहेको छ, चिसो चिसो मौसम। साथमा हामीसँग हुनुहुन्छ बाल गोपालहरू। राधे राधे।